Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेग्लै पार्टी सञ्चालन गर्न खोजेको आभास दिइरहेको आरोप लगाएका छन्। बालुवाटारमा शनिबार दिउँसो कर्णाली प्रदेशका नेताहरूलाई बोलाएर छलफल गर्ने क्रममा प्रधानमन्त्री ओलीले प्रचण्डमाथि त्यस्तो आरोप लगाएका हुन्। एउटै पार्टीका नेताहरूलाई उहाँले बेग्ला बेग्लै भेट गर्नुभयो, समस्या हो, समस्या छ भन्ने त्यसलाई सम्बोधन गर्न सामुन्नेमा राखेर छलफल गर्नुपर्छ। उहाँले त्यसो गर्नु भएन र आज यहाँ बोलाएको पनि आउनु भएन, यसले सन्देश राम्रो जाँदैन, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भने। विवाद समाधानका लागि आएका एउटै पार्टीका नेतालाई छुट्टा छुट्टै भेटघाट गर्दा छुट्टै पार्टी सञ्चालन गरेको आभास भयो। खैर केही छैन, हामी दुवैजना बस्छौँ र तपाईहरूको समस्यालाई समाधान गर्छौँ। प्रचण्डले बिहिबार र शुक्रबार बेग्ला बेग्लै समूहमा कर्णालीका नेताहरूसँग छलफल गरेका थिए। शनिबार ओलीले कर्णालीका नेताहरूसँग छलफल गर्ने क्रममा प्रचण्डलाई पनि बालुवाटार बोलाएका थिए, तर प्रचण्ड गएनन्। कर्णाली प्रदेशका इन्चार्ज जनार्दन शर्मा पनि बालुवाटार छलफलमा सहभागी भएनन्। प्रचण्डले ओलीकै सहमतिमा उनीहरूसँग छलफल गरेको बताइए पनि ओली भने असन्तुष्ट देखिएको जनाइएको छ। शनिबार कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसहित एमलाल कणेल, गोरखबहादुर बोगटी, प्रकाश ज्वाला, मायाप्रसाद शर्मा, गुलाबजङ शाह, चन्द्रबहादुर शाही लगायतका नेताले प्रधानमन्त्री ओलीसँग छलफल गरेका थिए। छलफलमा ओलीले प्रदेश सरकार भनेको सङ्घीय सरकारको प्रशासनिक इकाइ भएकाले मन्त्री परिषद पुनर्गठन गर्दा पनि सङ्घीय प्रधानमन्त्रीसँग छलफल गरेर मात्रै गर्नुपर्ने बताएका थिए। प्रदेश सरकार सङ्घीय सरकारको प्रशासनिक इकाइ हो, जसले गर्दा त्यहाँ मन्त्री परिषद पुनर्गठन गर्दा सङ्घको परामर्श गर्नुपर्छ, ओलीको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी नेताले बताए। प्रधानमन्त्री ओलीले कर्णालीमा भएको विवादलाई समाधान गर्न प्रचण्डसँग सल्लाह गर्ने बताएका थिए। उनले दुई अध्यक्षले दिने निर्देशन नै समाधानको उपाय रहेको बताउँदै केही दिनमै निर्देशन आउने जानकारी दिए। छलफलमा पार्टी महासचिव एवं अर्थमन्त्री विष्णु पौडेल पनि सहभागी भएका थिए। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि प्रचण्डले कर्णालीको विवाद समाधानका लागि अग्रसरता लिएका थिए। प्रधानमन्त्री ओलीले सरकार हेर्ने र प्रचण्डले पार्टी हेर्ने जिम्मेवारी बाँडफाँड भएपछि प्रचण्डले कर्णालीमा देखिएको विवाद समाधान गर्न भनेर दुवैतर्फका नेताहरूलाई आफ्नो निवासमा बोलाएर छलफल गरेका थिए। गत शनिबार कर्णाली प्रदेशका मुख्यमन्त्री हटाउने गरी पार्टीको संसदीय दलमा 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएपछि दुवै अध्यक्षले पार्टी विवाद थाँती राखेर छलफलका लागि काठमाडौँ आउन निर्देशन दिएका थिए। प्रचण्डले ओलीसँगको सल्लाहमै बिहिबार र शुक्रबार कर्णालीका नेताहरूसँग आफ्नै निवासमा छलफल गरेका थिए। प्रचण्डसँगको छलफलमा भने कर्णाली प्रदेशका इन्चार्ज शर्मा सहभागी भएका थिए। हामी दुवै अध्यक्षले तपाईहरूका समस्या र विषयहरूबारे सुन्यौँ। अब हामी दुवै अध्यक्ष भन्छौँ, सहमति गर्छौँ, त्यही सहमति नै तपाईहरूको विवादको समाधान हो। केही साथी काठमाडौँ रहनुहोला, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै स्रोतले भने। प्रधानमन्त्री ओलीले अध्यक्ष द्वयको सहमति तपाईहरूमध्ये कसैको अनुकूल वा प्रतिकूल हुन सक्छ, तर दायाँ बायाँ गर्न नपाइने समेत बताएका थिए। छलफलमा सहभागी नेकपा नेता कणेलका अनुसार सबैजनाले करिब 3 घण्टा लगाएर कर्णालीका समस्याबारे ब्रिफिङ गरेका थिए। उनका अनुसार प्रधानमन्त्री ओलीले प्रचण्डसँग छलफल गरेर निर्देशन दिने बताएपछि नेताहरू फर्केका थिए। शनिबार बालुवाटारमा करिब 4 घण्टा छलफल भएको थियो। केही नेता आइतबार कर्णाली फर्कने तयारीमा छन्।